नमस्ते है युट्युब परिवारलाई। म चाहिँ यहाँ सोतर सोरेर राखेको थिएँ हिजो, त्यहाँ पनि छ, यहाँ पनि छ, अनि ऊ यहाँ पनि सोरेर थपेर एक भारी बनाएर लग्ने हो। अनि मेरो यस्तै यस्तै भिडियोहरू चाहिँ म गाउँघरमा बनाइरहन्छु, अनि हेरेर मन पराउनु होला। गाउँघरको काम यस्तै चलिरहने हो। घाम पनि कति चर्को, आँखै देख्नु नदिने, हेर्नु नदिने, देख्नु। यो हट नभएको जिब्रो लटपटिन्छ भन्थ्यो, हेर्नै नदिने घाम छ। अनि जसका हातमा यो भिडियो भ्लग आउँछ, अनि तपाईहरुले मन पराएर लाइक, कमेन्ट अनि सेयर पनि गरिदिनु होला है त। यो प्लेन पनि कति आइरहँदो रहेछ है, जतिखेर न गइ गरेर आएछ। भारी पुग्यो कि भने। आहा। जोडले कसेन भने त फेरि भारी फुस्किहाल्छ नि। ल त। बोक्नु पनि सक्दैन क्या। भारी त ठुलो पो भएछ है। ल जा। बोक्यो बोक्न त।
घाँस पनि के छोटो रहेछ, के काट्ने मन नलाग्ने। जाडो पनि कति जाडो बढ्यो हो। कस्तो लडेर चिप्लेर लड्यो, चिप्लेर लड्यो। अझ बाख्रालाई स्याउला काट्नु पर्यो, कुन बेला काट्ने हो? भारी त पुगेछ, बेलुकालाई घाँस पुग्ने गरेर काट्नु नि सकेन। ल।
पुग्यो, स्याउला पुग्यो। आगो फुक्नु परिहाल्यो कुरो पकाउनलाई। अँध्यारो पो भएर बसिया रहेछ त यस्तो अचम्म। कुँडो पकाएर खुवाउने बेला भर्खर आगो बाल्दैछ, कहिले पकाएर खुवाउने हो कुनी। आहा, धुवाँ भयो धुवाँ। बर्खामा भए लामखुट्टे भएको थियो, अहिले भए जाडो भएको छ, यिनीहरूलाई तातो हुन्छ। लुम्दैछ है, कति हिँडिरहँदो रहेछ यता र उता जाँदा। तँलाई त अहिले आयो नि। मान्छेको डढाला माथि चढेर तँलाई स्याउला खानु पनि तँलाई डल्ली अहिले हान्छ तँलाई हेर्न। खुब जान्ने भएको कति उटाङ जानेको ल। अहिले हेर तँलाई कसरी हान्छ। खा खा टुनुन्न, पहिला तिमीहरू खा अनि मात्रै अरूलाई दिन्छु। आम्मामामा, धुवाले कस्तो आँखा पिरो भएको। ले ले अब त भयो। खायो खायो अनि भाँडालाई भित्तामा घोप्टाइदियो। उता छ मुनि। अब मेरो चाहिँ काम सकियो। अब एकछिन आगो ताप्ने हो, झ्यान र नक्क आगो तापेर तातो बनाउने हो। अनि मेरो काम चाहिँ सकिसक्यो। अनि मेरो भिडियो भ्लग हेरेर मन पराइदिनु होला, अनि हेरेर मात्रै नछोडिदिनु होला, लाइक कमेन्ट सेयर पनि गरिदिनु होला। अनि मेरो युट्युब परिवारलाई धन्यवाद।